प्रसाद पौडेल तपाईहरुको माझमा उपस्थित भइसकेको छु आजको राशिफल लिएर। राशिफल सुरु गर्नुभन्दा अगाडि म जानकारी गराउन चाहन्छु आजको तिथिमिति अनि समयको बारेमा। आज मिति 2076 साल वैशाख 20 गते शुक्रबार, तदनुसार सन् 2019 मे 3 तारिक वैशाख कृष्ण पक्षको चतुर्दशी तिथि रहेको छ। रेवती नक्षत्र, प्रीतियोग, त्यसैगरी भद्राकरण, आनन्दादि योगमा श्रीवत्सव योग र मीनका चन्द्रमा उत्तर दिशामा रहेका छन् र दिउँसो 2:44 पछाडि भने मेष राशिमा चन्द्रमा पूर्व दिशामा रहनेछन्। सूर्योदय बिहान 5:26 भएको छ भने सूर्यास्त बेलुका 6:38 हुनेछ। यो बीचमा आजको शुभ समय र अशुभ समयको बारेमा पनि म जानकारी गराउन चाहन्छु। शुभ समय हेर्दाखेरि बिहान 7:03 पछाडि 10:21 सम्मको समय र त्यसैगरी 12:01 पछाडि 1:40 सम्मको समय अत्यन्त सकारात्मक रहेका छन्। अशुभ समय अर्थात् अकारक समय हेर्दाखेरि बिहान 10:21 पछाडि 12:01 सम्म र त्यसैगरी दिउँसो 1:40 पछाडि 3:19 सम्मको समय भने अत्यन्त अकारक समय रहेका छन्। यी समयलाई ख्याल गरेर अगाडि बढेको खण्डमा भने आजको दिनले साथ दिनेछ। आजको समयको बारेमा जानकारी गराइसकेपछि अब भने म सुरु गर्छु आजको राशिफल। राशिफलमा सुरु गरौँ मेष राशिबाट। मेष राशिको लागि त्यति सकारात्मक समय देखिँदैन। सामान्य खालको खर्चको सामना गर्नुपर्ने खालको समय रहेको छ भने टाउकोसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्नेछ। दिउँसो 2:44 पछाडिको समय भने अत्यन्त सकारात्मक रहनेछ। मान प्रतिष्ठा र पदोन्नतिमा मन जानेछ, अर्थात् सकारात्मक सोचको कारणले धेरै अवसरहरू प्राप्त हुनेछ। पठन पाठनको क्षेत्रमा पनि सफलता मिल्नेछ। वृष राशि। वृष राशिको लागि पनि अत्यन्त सकारात्मक समय रहेको छ। मान प्रतिष्ठा पदोन्नति सँगसँगै पठन पाठनको क्षेत्रमा पनि उल्लेख्य प्रगति हुने खालको समय रहेको छ। प्रेमको क्षेत्रमा सफलता मिल्नेछ भने साथीभाइ इष्टमित्रको सहयोग प्राप्त हुनेछ। दिउँसो 2:44 पछाडिको समय अलिकति अकारक हुन सक्छ। अचानक खर्चको सामनाले गर्दा मनमा अशान्ति छाउन सक्छ। मिथुन राशि। मिथुन राशिको लागि पनि आजको दिन अत्यन्त सकारात्मक रहेको छ। मान प्रतिष्ठा पदोन्नतिको समय रहेको छ। सामान्य खालको उतार चढाव र मनमा अशान्ति भने छाउन सक्ने खालको समय रहेको छ। दिउँसो 2:44 पछाडिको समय भने अत्यन्त सकारात्मक रहनेछ। मान प्रतिष्ठा पदोन्नति सँगसँगै सोचेका कुराहरू पुरा हुनेछन्। पठन पाठनको क्षेत्रमा पनि प्रगति हुनेछ भने प्रेमको क्षेत्रमा पनि सफलता मिल्नेछ। कर्कट राशि। कर्कट राशिको लागि पनि सकारात्मक समय मानिँदैन। सामान्य खालको उतार चढाव र छटपटीले मनमा अशान्ति छाउन सक्नेछ। पठन पाठनको क्षेत्रमा पनि खासै उल्लेख्य प्रगति देखिँदैन। सन्तानको पक्षबाट पनि अब्जसका सामनाहरू गर्नुपर्ने खालको समय रहेको छ। मनलाई सकारात्मक बनाउनको लागि पनि कुलदेवता सँगसँगै चन्द्रमाको उपासना गर्नाले सकारात्मक फल प्राप्त हुनेछ। तर दिउँसो 2:44 पछाडिको समय पनि त्यति सकारात्मक मानिँदैन। त्यो पछाडिको समयमा रोगसँग लड्न सक्ने क्षमता वृद्धि हुनेछ। सँगसँगै शत्रुहरू पराजित भने हुनेछन्। सिंह राशि। सिंह राशिको लागि पनि त्यति सकारात्मक समय मानिँदैन। सामान्य खालको उतार चढाव र छटपटीले सताउनेछ, अर्थात् आजको दिनले मनमा अशान्ति सिर्जना गर्नेछ। रोग व्याधिले सताउनेछन् भने मानसिक भयले सताउनेछ। पठन पाठनको क्षेत्रमा पनि खासै उल्लेख्य प्रगति देखिँदैन। दिउँसो 2:44 पछाडिको समय भने अलिकति सकारात्मक रहनेछ। मान प्रतिष्ठा पदोन्नतिको क्षेत्रमा पनि सफलता मिल्नेछ भने यात्रामा सफलता मिल्ने समय रहेको छ। कन्या राशि। कन्या राशिको लागि पनि अत्यन्त सकारात्मक समय रहेको छ। मान प्रतिष्ठा पदोन्नति सँगसँगै इष्टमित्र र साथीभाइको सहयोग प्राप्त हुनेछ। विपरीत लिङ्गीबाट पनि मनज्ञ फाइदा हुने खालको समय रहेको छ। सन्तान पक्ष र इष्टमित्र कुटुम्बहरूबाट पनि सहयोग मिल्नेछ। 2:44 बजे पछाडिको समय भने अलिकति अकारक हुन सक्छ। मनलाई सकारात्मक बनाएको खण्डमा भने सकारात्मक फल नै प्राप्त हुनेछ। तुला राशि। तुला राशिको लागि भने अत्यन्त सकारात्मक समय रहेको छ। शत्रुहरू पराजित हुनेछन्। मान प्रतिष्ठामा वृद्धि हुने खालको समय रहेको छ। मनमा शान्ति छाउनेछ। पठन पाठनको क्षेत्रमा पनि उल्लेख्य प्रगति हुने समय रहेको छ। इष्टमित्र साथीभाइ सँगसँगै प्रेमको क्षेत्रमा पनि सफलता मिल्ने सकारात्मक समय रहेको छ। दिउँसो 2:44 पछाडिको समय भने अलिकति अकारक समय रहेको छ, तर प्रेमको क्षेत्रमा पनि सफलता मिल्नेछ। यात्रा र वैदेशिक क्षेत्रको कामको लागि पनि अत्यन्त सकारात्मक समय नै रहनेछ। वृश्चिक राशि। वृश्चिक राशिको लागि त्यति सकारात्मक समय मानिँदैन। सामान्य खालको पारिवारिक झन्झट र मानसिक तनावले सताउनेछ। सन्तान पक्षबाट पनि अब्जसको सामनाहरू गर्नुपर्ने खालको समय रहेको छ। पठन पाठनको क्षेत्रमा पनि उल्लेख्य प्रगति देखिँदैन। सामान्य खालको मानसिक तनावबाट मुक्ति पाउनको लागि पनि कुलदेवताको उपासना नै बेस्ट हुनेछ। दिउँसो 2:44 पछाडिको समय भने कारक रहेको छ। सकारात्मक सोच वृद्धि हुनेछ भने सन्तान पक्षबाट पनि राम्रो खालको रेस्पोन्स प्राप्त हुनेछ। धनुराशि। धनुराशिको लागि पनि सकारात्मक समय देखिँदैन। सामान्य खालको पारिवारिक झन्झट र झमेलाहरूमा फस्न सक्ने खालको समय रहेको छ। मान सम्मानमा आघात पुग्न सक्छ र पारिवारिक क्षेत्र सँगसँगै इष्टमित्र र दाजुभाइको सहयोगमा पनि कमी देखा पर्नेछ।
तर दिउँसोको समय अर्थात् 2:44 पछाडिको समय भने सकारात्मक रहनेछ। मान प्रतिष्ठा र पदोन्नति मिल्ने खालको समय रहेको छ। साथीभाइ र इष्टमित्रको पनि सहयोग प्राप्त हुनेछ। मकर राशि। मकर राशिको लागि अत्यन्त सकारात्मक समय रहेको छ। मान प्रतिष्ठा पदोन्नतिको समय रहेको छ। पराक्रम बढ्नेछ। शत्रुहरू पराजित हुनेछन् भने इष्टमित्र र साथीभाइको मनज्ञ सहयोग प्राप्त हुनेछ। प्रेमको क्षेत्रमा पनि सफलता मिल्नेछ। पठन पाठनमा पनि उल्लेख्य प्रगति देखिन्छ। तर दिउँसो 2:44 पछाडिको समय भने अलिकति अकारक र मनमा अशान्ति छाउने खालको रहेको छ। कुम्भ राशि। सामान्यतया अब्जसको सामनाहरू गर्नुपर्ने खालको समय रहेको छ। बोल्दाखेरि सकारात्मक कुरा भन्दा नकारात्मक कुरा बढी देखा पर्न सक्छन्। त्यसकारण संयम भएर बोल्दा नै बुद्धिमानी हुनेछ। दिउँसो 2:44 पछाडिको समय भने सकारात्मक रहेको छ। तपाईँको बोलीमा सकारात्मकता देखिनेछ भने साथीभाइ र इष्टमित्रको सहयोग पनि प्राप्त हुनेछ। अन्तमा मीन राशि। मीन राशिको लागि सकारात्मक समय रहेको छ। मान प्रतिष्ठा पदोन्नति सँगसँगै सोचेका कुराहरू पुरा हुनेछन्। साथीभाइ र इष्टमित्रको सहयोग पनि तपाईँलाई प्रशस्त प्राप्त हुनेछ। प्रेमको क्षेत्रमा पनि तपाईँ सफल बन्नुहुनेछ भने साझेदारीमा गरिएका कामहरूबाट पनि फाइदा मिल्नेछ। तर दिउँसो 2:44 पछाडिको समयमा पनि अलिकति खर्चको सामना गर्नुपर्नेछ र आफ्नो बोलीलाई सकारात्मक तरिकाले युज गर्नु बुद्धिमानी हुनेछ, अन्यथा अब्जसको सामना गर्नुपर्नेछ। दर्शकवृन्द, तपाईँलाई यो राशिफल कस्तो लागेको छ, मन परेको छ भने अवश्य पनि सेयर गर्न नभुल्नुहोला र साथमा हाम्रो युट्युब च्यानललाई आजै सब्सक्राइब गर्नुहोला। नमस्कार, शुभ दिन।